हिमाल भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो देशको एउटा एकदमै सम्पत्ति हो। बाटो बनाउने मान्छे भनेको नै त्यो मेन बाटो खुलाउने, ढोका खुलाउने जस्तै हो कि खासमा चाहिँ। हामी त्यतिसम्मको रिस्क लिएर हाम्रो ज्यानलाई अब माया मारेर, हाम्रो फ्यामिलीदेखि लिएर अब हाम्रो हरेक कुरालाई चाहिँ माया मारेर हामी त्यो काम गर्छौँ। तर राज्यले फिक्सिङ टोली भनेको के हो, अब शेर्पा भनेको के हो, अरू अब गाइड भनेको के हो, सरदार भनेको के हो, त्यो नै अलिकति भ्यालुहीन जस्तो, अलिकति गरेको कामलाई चाहिँ अलिकति एप्रिसिएट नभए जस्तो, त्यस्तो चाहिँ एकदमै हाम्रो यो आरोही लाइनको सबैजना साथीभाइहरूको दुःख गुनासो चाहिँ त्यो हो। एभरेस्ट भने पछाडि चाहिँ हाम्रो स्कुलमा एक कक्षामा पढ्ने नानी बाबुहरूलाई पनि थाहा छ नि होइन, एभरेस्ट भनेको के हो होइन, विश्वको हाम्रो सर्वोच्च शिखर भनेर सबैले चिनेको छ। त्यो भने पछाडि चाहिँ जब त्यो टपमा पुग्नु भनेको फिलिङ्स नै अर्को छ। जब म 2018मा पहिलोपल्ट माथि चढेँ त्यति बेला म एकचोटि रोएको थिएँ क्या। टप हिमालय गाइड्सकै कम्पनीको बोसले चाहिँ मलाई हिमाल जाने अवसर दिनुभयो। किन भन्दाखेरि यो हिमालमा एकदमै गाह्रो छ, अब तपाईँ सिधै म चढ्छु भनेर जो पायो त्यसले सक्दैन। किन भन्दाखेरि एउटा अवसर मिल्नुपर्छ, त्यो अर्को कुरा तपाईँलाई एउटा फिजिकल्ली मेन्टली हरेक कुरामा तपाईँ फिट हुनुपर्छ। जब माथि एभरेस्टको टपमा पुग्ने सफलता पुऱ्याउन सकेँ, तर पछि कुरो बुझ्दाखेरि एभरेस्टको टपमा पुऱ्याउने त म पो पहिला देखाएको छु कि त्यहाँ। उहाँले सम्मान पनि गर्नुभयो। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो अब पर्यटन वर्षको दूतको रूपमा हामी नियुक्ति गर्छौँ भन्नुभयो। यो हिमाल चढ्ने भनेको चाहिँ युद्ध नै हो, तपाईँको एक सेकेन्डमा के हुन्छ थाहा छैन।